नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
विश्व पर्यावरण दिवसको उपलक्ष्यमा मनी ट्रस्टद्वारा let's save environment programme मार्फत यहाँको East Main Road Sai Institute of Education and रिसर्चमा स्कुलका शिक्षक शिक्षिका साथै विद्यार्थी वर्गहरूलाई लिई पर्यावरण विषयबारे जनचेतना कार्यक्रम राखिएको थियो। सोही आजको कार्यक्रममा विद्यार्थीहरूद्वारा वृक्षारोपण कार्यक्रम पनि सम्पन्न भयो। सोही आजको विषयबारे कार्यक्रममा पर्यावरण विषयबारे मनी ट्रस्टका संस्थापक सुभाष मणि सिंहले आफ्नो सम्बोधन राखेका थिए। सोही आजको कार्यक्रम विषयबारे मनी ट्रस्टका संस्थापकले यसरी जानकारी गराए।
And on 4th of July only we are launching one more program because nowadays what we do is that we observe Environment Day just for a day. That's on 5th of June, this World Environment Day. And Trust is doing a month-long program. And now we are coming up with a year-long program. So in this year-long program, we call it Let's Save Environment Challenge. So this program will definitely help to protect our environment, especially cleanliness in the area vicinity. And this program we are launching, I think, in this 4th of July 2015. It's a challenge. So in this program, even schools can participate, taking one area, and also social organizations, voluntary organizations, even Samaj, like Gaon Samaj, everyone can participate in that program. So in this program, there are so many criteria which we are going to release on 4th of July. And if those participants fulfill those criteria, we'll be reviewing their area in time to time, and there are guidelines to post their activities, whatever activities they do with the trust. And after evaluating their activities, their area, we are announcing this three awards also. And the first winner will get 1 lakh rupees. First runner-up will get 50,000, and third runner-up will get 35,000. This we are launching this challenge from 4th of July for a year now. So even the school can participate, taking this area. So this is just our motive to keep our people engaged.
तपाईँहरूको कार्यक्रमहरू चलिरहेछ नि, यो विषयलाई अलिकति बताइदिनुहोस् न।
विशेष गरिकन चाहिँ जुन चाहिँ यो विश्व पर्यावरण दिवस जुन चाहिँ छ, यो प्रत्येक जुन को 5 तारिकदेखि एक वर्ष एक दिन एक दिवसीय कार्यक्रम विश्वभरि नै मनाइने गरिन्छ। र यो पर्यावरण चाहिँ आजको दिनमा हामीले देशहरूको विभिन्न समस्यालाई लिएर हेऱ्यौँ भनेदेखि लिएर यो जुन चाहिँ पर्यावरण जुन चाहिँ छ, यो विशेष गरिकन अहिले त्यसलाई क्लाइमेट चेन्ज भनिन्छ। यो चाहिँ केवल एउटा दुईवटा देश या कुनै एउटा क्षेत्र जस्तो यो अब एसियन कन्ट्रिज भयो, युरोपियन कन्ट्रिज भयो या अमेरिकन कन्ट्रिज भयो, यसलाई मात्रै लिएर छैन, यो विश्व नै यसको चपेटमा छ पर्यावरणको। र यसलाई माने विशेष गरिकन संयुक्त राष्ट्रले पनि यसलाई एकदमै टप प्रायोरिटीमा क्लाइमेट चेन्ज भनेर जुन चाहिँ एउटा एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको जुन चाहिँ 17वटा गोलहरू चिन्हित गरेको छ यो आउँदो 15देखिको 30सम्मको कार्यक्रममा। र यसमा यो एसडिजीमा यो क्लाइमेट चेन्जलाई एकदमै प्रायोरिटी दिएको छ सबै देशले। र विशेष गरिकन मनी ट्रस्टले चाहिँ केवल यसलाई एउटा दिन एउटा दिवसको रूपमा, एउटा वर्ल्ड इन्भाइरोमेन्ट डेको रूपमा मात्रै होइन, हामीले विगत 3 वर्षदेखि चाहिँ यसलाई एउटा महिनाव्यापी एउटा उत्सव जस्तो यसलाई हामीले नाम पनि दिएको छौँ, month long environment awareness and community based plantation program भनेर हामीले हाम्रो ट्रस्टको जुन चाहिँ let's save environment mission छ त्यसको अन्तर्गत हामीले गर्दै आइरहेका छौँ। र यो वर्ष पनि ट्रस्टले केवल लास्ट इयर हामीले 15,000 रुख रोपेको थियौँ उत्तर बङ्गालको 5वटा जिल्ला अनि सिक्किमको नाम्ची स्थित नाम्ची पब्लिक स्कुलसँग मिलेर हामीले यो जम्मा 6वटा जिल्लालाई हामीले कभरेज गरेर 15,000 रुख रोपेको थियौँ भनेदेखि लिएर यो वर्ष चाहिँ हामीले उत्तर बङ्गालको 5वटा जिल्ला अनि सिक्किमको 4वटा जिल्लामा वृक्षारोपण गर्ने अनि यो सचेतना कार्यक्रमहरू विशेष नानीहरूलाई लिएर हामीले गर्ने सोच राखेर हामीले गर्दै आइरहेका छौँ। र आज यहाँ इस्ट मेन रोडमा पनि जुन चाहिँ यो तपाईँको Sai Institute of Education and Research जो इस्ट मेन रोड स्थित छ, यहाँ पनि आज हामीले नानीहरूलाई यो कार्यक्रमबारे अवगत गरायौँ। अनि सँगसँगै स्कुल परिसरमा हामीले यो जुन चाहिँ फलको बिरुवाहरू हामीले यहाँ नानीहरूलाई दिएर वृक्षारोपण पनि गरेको छौँ, ताकि यो फल आउँदो 5-10 सालदेखि यो स्कुल्समा अब फलको बोट छ भनेदेखि लिएर त्यो फल खाएर नानीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने एउटा उद्देश्यले हामीले स्कुलतिर चाहिँ विशेष गरिकन फलको रुखहरू दिने, हामीले बिरुवाहरू दिने हामीले काम गरिरहेका छौँ। अनि यसरी नै ट्रस्टले महिनाव्यापी जुन चाहिँ उत्सवको रूपमा हामीले काम त गरिरहेका छौँ र यो वर्षदेखि चाहिँ ट्रस्टले एउटा नयाँ निर्णय लिएको छ र पर्यावरण चाहिँ केवल एक दिन या एक महिनाको होइन, हामी प्रत्येक मानिसहरू, अब मानिस विशेष गरिकन हुन त यो हामी पनि प्राणी नै हौँ, तर हामी चाहिँ विवेकशील प्राणी हौँ र त्यसले गर्दाखेरि यो विश्वमा जति पनि प्राणीहरू छ, यो प्राणीहरूलाई पनि एउटा राम्रो पर्यावरण दिने, वातावरण दिने चाहिँ मनुष्यकै जिम्मेदारी हो जस्तो लाग्छ मलाई। र ट्रस्टले यो वर्षदेखि चाहिँ एउटा इयर लङ च्यालेन्ज, त्यसलाई चाहिँ हामीले let's save environment challenge भनेर हामीले 2019 लन्च गरेको छौँ। र यो च्यालेन्ज अन्तर्गत चाहिँ हामीले चार पाँचवटा क्राइटेरिया राखेको छौँ। त्यो क्राइटेरियाजमा कुनै पनि अर्गनाइजेसन्स या कुनै पनि स्कुल्स, कुनै पनि समाजहरू, गाउँको समाजहरू एउटा एरियालाई लिएर उहाँले काम गर्नेछ र त्यसमा उहाँले जति पनि एक्टिभिटिजहरू गर्छन् त्यो एक्टिभिटिजको हामीले अपडेट गर्नुपर्ने हुन्छ ट्रस्टलाई। अनि सँगसँगै हामीले पनि एउटा इन्भिजिलेटर जो चाहिँ त्यो जग्गामा पर्टिकुलरली गएर हामीले टाइम टु टाइम त्यसमा हामी एउटा उहाँलाई अवगत नगराई रिभ्यू गर्नेछौँ, त्यो जग्गामा कतिको इम्प्रुभमेन्ट छ, उहाँले जुन चाहिँ पोस्ट गर्दैछौँ त्यो वाकईमा त्यो काम भएको छ छैन। र यो कुराहरूलाई लिएर ट्रस्टले यो च्यालेन्ज, यो जुन दिन यो जुन चाहिँ महिनाव्यापी कार्यक्रम यो आउँदो जुन 4 तारिक समापन हुन गइरहेको छ, 4 या 5 तारिक हुन्छ होला समापन। र यसमा नै हामी यो माने इयर लङ एउटा च्यालेन्ज जुन चाहिँ छ यो लन्च गर्दैछौँ। र यो क्राइटेरियामा जसले पनि, चाहे यो क्राइटेरियामा केवल कालिम्पोङ मात्रै होइन, यसमा दार्जिलिङ, सिक्किम, तराई डुवर्स कुनै पनि समाजले यसलाई यसमा पार्टिसिपेट गर्नु सक्छ। यसको लागि हामी फर्म पनि इस्यु गर्नेछौँ। अनि यो फर्म्सहरूमा चाहिँ विशेष गरिकन उहाँले आफ्नो विवरण दिएको हुन्छ, कति एरियालाई लिएर उहाँहरू काम गर्नेछ, त्यो सबै कुरा त्यहाँ मेन्सन गरेको हुन्छ। र एक वर्ष बादमा सबै हामी एसेसमेन्ट गर्नेछौँ। एउटा इन्डिपेन्डेन्ट एउटा बडीले त्यसलाई एसेसमेन्ट गरेर विनर, तिनजना विनर डिक्लेयर गर्नेछ र त्यसमा जो फर्स्ट छ विनरलाई हामीले 1 लाख रुपियाँको एउटा धनराशि अनि सँगसँगै एउटा ट्रफी त्यसमा हामीले दिने एउटा निर्णय गरेको छौँ। सँगसँगै फर्स्ट रनर्स अपलाई 50,000 अनि तपाईँको यो ट्रफी पनि दिनेछौँ। अनि सेकेन्ड रनर्स अपलाई चाहिँ तपाईँको 35,000 अनि ट्रफिज हामीले दिने निर्णय गरेको छौँ। र आशा छ यो जुन चाहिँ वार्षिक जुन चाहिँ एउटा च्यालेन्ज भनौँ, थ्रुआउट the year च्यालेन्जले अवश्य नै हाम्रो मानिसहरूमा एउटा सचेतना त फैलाउने नै छ। अनि यसले एउटा हामीलाई जागरुक गरेर एउटा हामीलाई आफूलाई एउटा दायित्वको बोध जुन चाहिँ एउटा, किनभने जबसम्म हामीले एउटा रियलाइज गर्दैनौँ पर्यावरणबारे हामीले कसरी यसलाई एक्ट गर्नुपर्ने, कसरी रेस्पोन्सिबिलिटी लिनुपर्ने, यो सचेत जबसम्म हामी एक एकजनाकोमा हुँदैन तबसम्म यो सम्भव छैन। र यो च्यालेन्जले अवश्य नै जुन चाहिँ एउटा ग्याप छ पर्यावरण अनि मानिसको बिचमा जुन चाहिँ ग्याप छ यसले एड्रेस गर्नेछ। अनि यो जुन चाहिँ केही हदसम्म, पुरा त म भन्दिनँ, तर केही हदसम्म यो च्यालेन्जले हाम्रो यहाँको पर्यावरणलाई संरक्षण गर्ने भन्ने हामी अवश्य नै सफल हुन्छौँ भन्ने हामी आशावादी छौँ।
लाभा हाई सेकेन्डरी स्कुल साथै सुशान्त कराते do एकाडेमीको संयुक्त आयोजनामा 5th summer karate camp 2019 सुसम्पन्न भयो। उक्त क्याम्पमा विशेष गरी स्कुलका धेरैभन्दा धेरै विद्यार्थीहरूले सहभागिता जनाएका थिए। उक्त क्याम्प राखिनुको मुख्य तात्पर्य विषयबारे सुशान्त कराते do एकाडेमीका चिफ कोच सेन्साई सुशान्त थापाले यसरी जानकारी गराए।
यहाँ लाभा स्थित लाभा हाई सेकेन्डरी स्कुलमा हाम्रो समर ट्रेनिङ क्याम्प, कराटेको समर ट्रेनिङ क्याम्प सम्पन्न भएको थियो र लाभा हाई स्कुलमा विशेष गरी यहाँ कोच ग्याल्छेन भोटियाको रेखदेखमा यहाँ ट्रेनिङ भइरहेको छ भने र आज हामीले स्पेसली एकाडेमीको तर्फबाट हामी टिम नै आएर यसमा सफलतापूर्वक आजको ट्रेनिङ क्याम्प सम्पन्न गऱ्यौँ र यसमा लगभग 200 जना भन्दा अधिक नानीहरूले यसमा सहभागिता जनाएको थियो। र स्पेसली अहिले हेर्दाखेरि ग्याल्छेन भोटियाले जुन चाहिँ लाभा हाई स्कुलमा कराटे ट्रेनिङ गरिरहेको छ, राम्रोसँगले गरिरहेको रहेछ र यसमा धेरै नानीहरूले अबको आउने डिस्ट्रिक्ट लेभल कम्पिटिसनमा पनि हामीले सहभागिता जनाउने साथै यी नानीहरूलाई हामीले सेलेक्ट गरेका छौँ र मलाई लाग्छ आउने दिनहरूमा लाभा स्कुलको नानीहरूले पनि धेरै नै सफलतापूर्वक डिस्ट्रिक्ट लेभल, स्टेट लेभलमा नानीहरूले मेडल हत्याउन सक्छन् भन्ने छ। र आजको हामी स्पेसली स्कुलको हेडमास्टर, एसिस्टेन्ट हेडमास्टर र सम्पूर्ण टिचर्सलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूको सहायतामा स्कुलको हल है, यहाँ सम्पूर्ण स्कुलको कतिवटा कुरोहरू हामीले चलाउन सक्यौँ र स्कुलको एडमिनिस्ट्रेसनलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको सहायता आउने दिनहरूमा पनि यसरी नै पाइरहन्छौँ भन्ने हामीले आशा पनि राखेका छौँ।
नमस्कार, जति पनि च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण बगान तराई डुवर्सका श्रमिकहरूलाई, 27 तारिकको दिन जुन मिटिङ केलकाटामा भएको थियो, त्यो केलकाटाको मिटिङमा विशेष गरी एउटा ट्राइपार्टाइट टक भयो। त्यो ट्राइपार्टाइट टकमा विशेष गरी मलय घटकजीको प्रेजेन्टेसनमा भएको थियो र जुन एउटा मिटिङमा हुनुपर्ने कुराहरू थियो, सब स्टाफको विषय लिएर जुन एउटा इन्टरिमको विषय लिएर एउटा मिटिङ डाकिएको थियो, त्यो मिटिङमा कुनै प्रकारको एउटा सेटिस्फ्याक्सन र सेटिस भन्ने प्रकारको एउटा कुनै प्रकारको एउटा रिजल्टहरू आएन। र अब त्यसमा विशेष धेरथोर हाम्रा जेनरल सेक्रेटरी एसके लामाज्यूले नै विस्तृत रूपमा बताइसक्नुभयो र विशेष गरी गार्डनमा इन्टरिमको कुरा चल्दै आएको छ। इन्टरिम हाम्रो माग होइन, इन्टरिम हाम्रो माग होइन, तर अब हाम्रो सरकार र मालिक पक्षले जुन इन्टरिम एउटा लागू गरेको छ, नोटिफिकेसन गरेर लागू गरे, त्यो हामीले मागेको पनि होइन। हाम्रो माग मिनिमम वेजेस हो। किन भन्दाखेरि जोइन्ट फोरमको माध्यमद्वारा पनि हामीले मिनिमम वेजेसको एउटा माग राखेका छौँ। र विशेष गरी त्यो विषयलाई अलिकति पर राखेर के कुरा गर्न चाहन्छु भन्दाखेरि, अब विभिन्न गार्डनहरूमा अझसम्म त्यो इन्टरिमको जुन एउटा लागू हुनुपर्ने थियो, त्यो लागू भएको छैन। र विशेष गरी अहिले त्यो कुरालाई अलिक पर सारेर के भन्न चाहन्छु भन्दाखेरि, बन्सल ग्रुप अफ कम्पनीमा म्याक्सिमम् 318 जना लेबरहरू रिटायर भइसकेका छन् र रिटायर भएर पनि उहाँहरूले अझैसम्म पनि एउटा ग्रेच्युटी भुक्तान गर्नु पाएको छैन। उहाँहरूले ग्रेच्युटी पाएकै छैन। किन भन्दाखेरिको आज हामीले कुनै पनि जग्गा मिटिङ गर्दाखेरि हामीलाई मुद्दा लाग्छ भने आज मालिकहरूलाई किन लाग्दैन? किनभने 1972को ग्रेच्युटी एक्टको आधारमा 45 डेज भित्रमा एउटा ग्रेच्युटी दिइसक्नुपर्ने, तर अब मालिकहरूले आज यो लेबरमाथि अन्याय र अत्याचार गरेर त्यो ग्रेच्युटीहरू दिएको छैन। प्लस अब त पिएफहरू बुझाएको छैन, पिएफहरू नबुझाएको छ। अब हामीले श्रमिकको निम्ति काम गर्दाखेरि मुद्दा लाग्छ भने सरकारले मालिकहरूलाई किन मुद्दा लाउँदैन? आज श्रमिक खालि शोषणमा बसिरहनु। र विशेष गरी म डिटिएलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, यो ग्रेच्युटी र पिएफको विषयलाई झट्टै एउटा ट्राइपार्टाइट टक या बाइपार्टाइट टकको एउटा कल गरिदिया जाओस्। र विशेष गरी जो गार्डनमा अब अहिले नर्मल तरिकाले एउटा काम हुँदैछ, भोलिको दिनमा हुनसक्छ अब कुनै प्रकारको एउटा अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार स्वयं डिटिए नै हुनेछ। र यो श्रमिकको ग्रेच्युटीको विषयले चाहिँ झट्टैभन्दा झट्टै एउटा मिटिङ राखिदिया जाओस् भनी अनुरोध गर्दछु। धन्यवाद, त्यति नै।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।